नमस्कार सम्पूर्णमा। आज हामीले ह्याबिट च्यालेन्जको पाँचौं दिनमा छौँ र आज हामीले डिस्कस गर्नेछौँ 5 मिनटदेखि 10 मिनट तपाईँले एउटा ह्याबिटलाई फलो गर्नुभयो भने तपाईँको लाइफमा एकदमै ठुलो ट्रान्सफर्मेसन आउँछ, चेन्ज आउँछ। त्यो भनेको ह्याबिट अफ एक्सर्साइज हो क्या। तपाईँले एक्सर्साइज गर्न जरुरी छ। रोबिन शर्मा भन्ने एकजना बिग अथर र वर्ल्डभरिलाई ट्रेनिङ दिने एकजना व्यक्ति हुनुहुन्छ। उहाँले के भन्नुहुन्छ, if you don't make time for your exercise you will probably have to make time for your illness. यदि तपाईँले आफ्नो व्यायामको लागि, एक्सर्साइजको लागि समय निकाल्न सक्नुहुन्न भने तपाईँले बिरामीको लागि समय निकाल्नुपर्छ भनेको छ, बिरामी हुनको लागि। त्यस्तो कुराहरू छ। हाम्रो दिमागको जुन छ नेचर, त्यो चाहिँ पिसफुल रहनको लागि बनेको छ भन्दाखेरि हाम्रो बडीको नेचर चाहिँ एक्टिभ रहनको लागि, मुभमेन्ट गर्नको लागि बनेको। अहिलेको ट्रेन्ड के छ भन्दाखेरि माइन्डलाई हामीले एकदमै धेरै चलाउँछौँ मोबाइल फोनदेखि अन्य डिभाइसहरूमा, र बडीलाई चाहिँ एकदम स्थिर राख्छौँ, खासै घुम्न जाँदैनौँ, मुभमेन्ट गर्दैनौँ। यसले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो एकदमै डिसब्यालेन्स भइरहेछ, डिफ्रेन्ट रोगहरू अहिले निम्तिरहेछ। सानै उमेरमा भयानक रोगहरू मान्छेलाई लागिरहेको अवस्था छ। त्यही भएर र एउटा ह्याबिट जुन हामीले अवलम्बन गर्नुपर्ने त्यो एक्सर्साइजको ह्याबिट। मैले यो कुरा चाहिँ मिराकल मर्निङको हेल एलरोडको बुकबाट मैले लिइरहेको छु। यसमा के भनिएको छ भन्दाखेरि तपाईँको एक्सर्साइजले के हुन्छ भन्दाखेरि तपाईँको हेल्थलाई जुन छ इम्प्रुभ गर्छ, कि तपाईँको सेल्फ कन्फिडेन्सलाई बढाउँछ, तपाईँको इमोसनल स्टेबिलिटी हुन्छ नि, इमोसनल वेलबिङ, ह्याप्पिनेस हुने कुराहरू चाहिँ यसले बढाउँछ। त्यस्तै यसले तपाईँको कन्सन्ट्रेसनलाई बेटर पनि गर्छ, डोपामिन भन्ने हार्मोनको रिलिज गर्छ, जसले गर्दाखेरि तपाईँ खुसी महसुस गर्न सक्नुहुन्छ भनेको छ कि। हरेक मर्निङ त तपाईँले एक्सर्साइजलाई दिनुभयो भने तपाईँको हार्टमा जुन छ हार्टको रेट चाहिँ बुस्ट हुन्छ क्या। त्यस्तै तपाईँको जुन लङ्स हुन्छ त्यसमा चाहिँ म्याक्सिमम एमाउन्ट अफ अक्सिजन चाहिँ तपाईँले इनहेल गर्न सक्नुहुन्छ, जसले तपाईँले दिनभरिको लागि रिचार्ज गरिदिन्छ, जसरी हामीले मोबाइलले रिचार्ज गर्छौँ त्यसरी नै। र अर्को कुरा के भनेको छ भने तपाईँलाई 20 मिनट मात्रै राम्रोसँग एरोबिक एक्सर्साइजहरू गर्नुभयो भने तपाईँको हेल्थलाई एकदमै बुस्ट अप गर्छ, तपाईँको मेन्टल एबिलिटीलाई बढाउँछ, तपाईँको मेमोरी क्यापेसिटीहरूलाई पनि एक्सर्साइजले बढाउँछ। यति धेरै एडभान्टेज छ भने गर्ने नि एक्सर्साइज गर्ने क्या। अबदेखि के गर्ने त, सिम्पल एक्सर्साइज 5 मिनटबाट सुरु गर्नुहोस्, स्क्वाट्स गर्नुहोस्। स्क्वाट्सको थाहा छैन भने रिसर्च गर्नुहोस्, त्यो हेर्नुहोस् होइन। जम्पिङ ज्याक हुन्छ नि, जम्पिङ ज्याक, यसरी जम्पिङ ज्याक गर्नुहोस्, अथवा पुसअप्स, 5 पुसअप्स मात्रै गर्नुहोस्, एक दिनको हेबिट बनाउनुहोस्, 5 पुसअप्स गर्नुहोस् होइन। त्यस्तै सिम्पल वाकिङ गर्दा पनि हुन्छ, वाकिङ गर्नुहोस्, 10 मिनट मस्त वाकिङ गर्नुहोस्, पसिना निकाल्नुहोस् र एक्सर्साइज चाहिँ नछोड्नुहोस्। यो चाहिँ एकदम बेस्ट र मैले पनि एकदमै लामो समयदेखि फलो।